विश्व परिवेशमा अनि नेपालमा पनि युद्ध, हत्या, हिंसाहरू एकदमै भइरहेछ। अब सम्बन्धित निकायहरूले चाहिँ यो पञ्चशीललाई पालना गर्यो भने चाहिँ नेपालमा शान्ति हुने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो 100मा 100 हुन्छ। त्यो पञ्चशीलको जुन एउटा बुद्धले सिकाउनु भएको छ त्यो चाहिँ ठक्कै राज्य तहमै क्या, सरकारी कार्यालयदेखि माथि तहमा सबैमा चाहिँ त्यो पञ्चशीलले बाँधेर राख्यो भने त्यहाँदेखि हामी नियम हो। बुद्धले पनि पहिला त के अरे धर्मदेशना दिँदाखेरि त्रिपिटकमा त पहिला त शील नै हो नि, नियम नै हो, नियमकै धर्मदेशना दिनुभयो। त्यही भएर चाहिँ पञ्चशीलको चाहिँ सबै तहमा चाहिँ त्यसरी दिनुभयो भने अवश्य पनि यहाँ देशमा अब चोरी पनि हुँदैन, मारकाट पनि हुँदैन। त्यो सबै त बुद्धले ब्लक गरेको छ नि, रोकेर राखेको हुन्छ नि। दुर्व्यवहारदेखि लिएर मादक पदार्थ हुन्छ नि, जाँड रक्सीदेखि लिएर त्यो सबै त रोकेको छ नि। त्यो सबै चाहिँ लागू गर्नुभयो भने अवश्य नेपालमा चाहिँ शान्ति चाहिँ।